के तपाईले कहिले महसुस गर्नुभएको छ कि तपाईले आफ्नो परिवारको निम्ति सबै कुराको व्यवस्था गर्नुभयो? तपाईले खाना जुटाउनु भयो, कपडा जुटाउनु भयो, पढाइ जुटाउनु भयो, उनीहरूका सबै ऐश आरामका कुरालाई जुटाउनु भयो, तर पनि घरमा शान्ति अनि आनन्द छैन। यदि परिवारमा प्रभु हुनुहुन्न भनेदेखि नि मेरो प्रिय मित्र, घरमा विवाद, घरमा लडाईँ, घरमा डर अनि घरमा चाहिँ असुरक्षाले काम गर्दछ। तर यदि त्यो परिवारमा प्रभु हुनुहुन्छ भनेदेखि त्यो परिवारमा आशिष, त्यो परिवारमा प्रेम अनि त्यो परिवारमा शान्तिले भरिएको हुन्छ भनेर बाइबलले भन्छ। अब तपाईँले विचार गर्नुपर्ने कुरा चाहिँ तपाईँको परिवार कुन परिवार हो? जुन ठाउँमा डर छ, जहाँ त्रास छ, जहाँ विवाद छ, जहाँनिर असुरक्षा छ अनि सानोतिनो कुरालाई लिकन जहिले पनि घर झगडा भइरहन्छ भनेदेखि त्यो परिवारमा चाहिँ प्रभु हुनुहुन्न भन्ने कुरालाई बुझ्नु पर्यो। अनि तपाईँको परिवारमा शान्ति छ, आनन्द छ, भरिपुरी छ, तपाईँसँग कतिवटा कुरा अभाव होला, कतिवटा ठाउँमा विवाद होला, बिमारी होला, तर पनि तपाईँको परिवारमा एक प्रकारको मेलमिलाप छ, एउटा शान्ति छ, प्रार्थनाको वातावरण छ भने तपाईँको परिवारमा परमेश्वर हुनुहुन्छ भन्ने कुरा।